परमात्मने नमः। हार्दिक प्रणाम, स्वागतम श्रद्धेय भक्त महानुभावहरू। आज पावन रामनवमी दिव्य उत्सव महोत्सव हो। आज भगवान श्रीरामको प्राकट्य भएको चैत्र शुक्ल पक्षको नवमी तिथि त्रेतायुगमा भगवान श्रीराम स्वयं साकेतधाम दिव्य परमधामबाट प्रकट हुनुभएको दिव्य उत्सव हो आज यो राम नवमी। हामी सबै सनातन धर्मावलम्बीहरूको लागि मात्र नभइकन सारा विश्व समुदायको लागि नै अत्यन्तै महत्त्वपूर्ण दिवस हो, उत्सव हो। आज दिन होइन, यो दिव्य दिवस हो। यो थोरै छोटो चर्चा गरौँ श्रीरामको रहस्यको बारेमा। श्रीराम को हो त? श्रीराम भनेको रा शब्द सर्वभूतात्मा मकार आत्मवाचक तयोरेकम परब्रह्म राम इत्यभिधीयते भनेर शास्त्रमा उल्लेख छ। रा भनेको सर्वभूतात्मा, सम्पूर्ण आत्माको पनि आत्मा, सर्वात्मा, विश्वात्मा, त्यो रा शब्द हो भने म शब्द भनेको आत्मवाचक, हरेक जीवलाई जनाउने, हरेक जीवलाई म शब्दले जनाउँछ। त्यो म रूपी अक्षरले त्यो जीवात्मालाई जनाउँछ, जीवलाई जनाउँछ। यसको अर्थ के भयो त? सम्पूर्ण जीवात्माहरू र विश्वात्मा, सर्वात्मा, परम आत्मा परमेश्वरको ऐक्य, नित्य एकता, अभेद एकता, यो शब्द नै राम शब्द हो। यसको द्योतक नै, यसको पुञ्ज नै राम शब्द हो। राम केवल शब्द होइन, राम केवल नाम होइन, राम नामी हो, राम शक्ति हो, राम भाव हो, राम जगत हो, राम जगदीश्वर हो, राम ज्ञान हो, राम शक्ति हो, राम प्रेम हो, राम पूजा हो, राम कर्म हो, यावत प्रपञ्च राम हो। राम एति सर्वम सिया राममय सब जग जानी, करहूँ प्रणाम जोरी जुग पानी। वास्तवमा त्यही सीताराम, त्यही राम तत्व नै परम तत्व हो, परम प्रकाश हो, परम आत्मा हो, परम ब्रह्म हो, भगवान हो, मर्यादा पुरुषोत्तम हो। भगवान श्री राम नै हरेकको आत्मामा अधिष्ठित आत्मा राम हो। हामी सबै आत्मा राम हौँ। हामी आत्मा जरुर हौँ, तर आत्मा स्वतन्त्र छैन। आत्मा राम भएर पूर्ण छ। हामी सबै पूर्ण कसरी छौँ? पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हामी सबै रामसँग युक्त भएर, संयुक्त भएर, योग युक्त भएर, रामसँग जोडिएर, राममय भएर, आत्मा राम भएर पूर्ण छौँ। हामी आप्त काम भएका छौँ, निष्काम भएका छौँ, पूर्ण भएका छौँ। किनकि भगवान श्रीराम हरेकको हृदयमा सँगसँगै हुनुहुन्छ, कहिल्यै छुट्टिनु भएकै छैन। रामसँग अलग भाव अज्ञान हो, रामसँग युक्त भाव नै ज्ञान हो। यसरी बुझ्नुपर्छ। रामलाई स्मरण गरिराख्नु ज्ञान हो, रामलाई विस्मृत गर्नु, रामलाई बिर्सनु, आफूलाई एक्लै ठान्नु, म आत्मा नै सब कुछ हुँ भन्ने ठान्नु, म शरीर हुँ, संसार हुँ, यो मेरो लागि हो, म हुँ, विशेष हुँ, म हुँ भन्ने भाव चाहिँ पुरै अज्ञान हो। राम हो सम्पूर्ण चराचर सर्वस्व, सबै थोक र स्व, म आफू पनि रामको हुँ, राममय हुँ, रामले युक्त छु, योग युक्त छु भन्नु चाहिँ ज्ञान हो। रामम बिना का गति, यो राम बिना केही पनि छैन। राम नै सर्वस्व हो, सर्वाधार हो, सर्वनियन्ता हो, परम प्रकाशक हो, सबैको अधिष्ठान हो। त्यो निराकार ब्रह्मको पनि अधिष्ठान राम तत्त्व हो, श्री राम हो, सीताराम हो। त्यही सीताराम नै के हो त? राधाकृष्ण हो। त्यही सीताराम नै के हो त? उमाशङ्कर हो, गौरी शङ्कर हो, ब्रह्म सावित्री हो, सब कुछ राम नै हो। यो भावमा जानु, त्यो परम भावमा जानु चाहिँ के हो त? रामको सही अर्थमा बोध गर्नु हो। राम भनेको आया राम गया राम होइन। त्रेतायुगमा कुनै समयमा दशरथ कुलमा, रघुकुलमा राम भन्ने व्यक्ति आए, जन्मिए, गए, लीला गरे, गए। यति नै रामको परिभाषा होइन, यति नै रामको इतिहास होइन। त्यो परमात्मा राम दशरथ पुत्रको पनि राम हो, घट घट निवासी पनि राम हो, परमधाम निवासी पनि राम हो, र सर्वस्वरूप वासुदेव स्वरूप पनि उही राम हो। त्यही राम नै शिव हो, त्यही राम नै कृष्ण हो, दुर्गा हो, देवी हो, ओमकार हो, निराकार हो, सबै थोक राम नै राम हो। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, सबै थोक रामै राम हो। राम बिना, राम बेगर अरू केही पनि छँदै छैन। यो परम भाव हो, राम भाव हो। यो यही हो राधा भाव। रामको भाव नै राधा भाव हो, रामको भाव नै कृष्ण भाव हो, सबै थोक रामकै भाव हो। वास्तवमा राम बिना केही पनि छैन। हनुमानलाई सोधियो, हनुमान तिमी को हौ? हनुमान भन्नुहुन्छ, देह दृष्ट्या तु दासोहम, जीव दृष्ट्या त्वदंशकः, वस्तु तस्तु त्वमेवाहम इति मे निश्चिता मतिः। हनुमानले भन्नुभयो, हे भगवान, हे राम, देहको दृष्टिले म हजुरको सेवक हुँ, दास हुँ। यो शरीर किन बन्यो? हजुरकै सेवाको लागि बनेको हो यो शरीर, रामकै सेवाको लागि हाजिर हो। सम्पूर्ण जीवात्माहरू चराचर जगत नै रामको सेवाको लागि, रामका प्रेमी दास हुन्, सबै सेवक हुन्। दास भनेको सेवक। यहाँ दास भनेको चाहिँ एकदम नोकर, केही न केहीको काम नलाग्ने अत्यन्तै अज्ञानी व्यक्तिलाई दास भन्ने ठानिन्छ। दलित पीडित व्यक्तिलाई दास भनिन्छ, होइन। त्यो गलत बुझाइ हो, गलत मान्यता हो, भ्रामक मान्यता हो। दास ईश्वरीय क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा दास भनेको परम सेवक हो। त्यही दासत्व, त्यो प्रेमपूर्ण दासत्व भनेको के हो त? सेवा, जहाँ निस्वार्थ सेवा हुन्छ। वास्तवमा हाम्रा नेताहरू दास बन्न नसकेर, जनताको दास बन्न, देशको दास बन्न नसकेर केवल स्वार्थी भएर नै यो देश बिग्रिएको। संसारमा जति पनि उपद्रव हुन्छ त्यहाँ सेवाको भाव नभएर, प्रेमपूर्ण दासको भाव नभएर, निस्वार्थ दास भाव नभएर, दास भक्ति नभएर यस्तो भएको, दास्य भक्ति नभएर, सेव्य देश जनता समाजप्रति उत्तरदायी नभएर यो विकृति छाएको। वास्तवमा हामी सबै दास हौँ। नेता जनताको दास हो, जनता राष्ट्रको दास हो, हो कि होइन? हामी प्रकृतिका सेवक हौँ, प्रकृति हाम्रो सेवक हो। एकले अर्कालाई सेवा गरेर नै यो प्रकृति चल्छ, यो संसार सृष्टि चल्छ। एकले अर्काको सेवा गर्नुपर्छ। सेवा गर्नलाई हात पाउ बनेका हुन्। सेवा, अरूको कल्याण, आफ्नो मात्रै कल्याण गर्यो भने त संसार चल्दै चल्दैन, चल्दै चल्दैन। सेवा नै परम धर्म हो, सेवा ही परमो धर्म। सर्भिस, सेवा, उपकार, दान, कन्ट्रिब्युसन, डेडिकेसन, डिभोसन, चाहे जेसुकै नाम दिउँ, ड्युटी, जेसुकै नाम दिउँ, सेवा बिना संसारै चल्दैन। सेवाको उत्कर्ष परमोच्च अवस्था हनुमानको जीवनमा आउँछ, जसले आफ्नो आत्मा बलिदान गरेर पुरा तन मन आत्मा नै भगवानमा समर्पित गरेर राम राज्यको लागि, जसलाई अहिले आदर्श भाषामा युटोपिया भनिन्छ, राम राज्य युटोपिया, यस्तो खालको समाज निर्माणको लागि हनुमानले आफ्नो डेडिकेसन गर्नुभयो। त्यस्तो व्यक्ति एउटा दुईटा भए पनि यो समाज काया पलट हुन्छ। गान्धी जस्ता नेता, त्यागी नेताहरू, त्यस्तो जीवन नै त्याग गर्न सक्ने सादगीपूर्ण यस्ता नेतृत्व भयो भने मात्रै समाजले कोल्टो फेर्छ, सकारात्मक परिवर्तन हुन्छ, विकास हुन्छ, राम राज्यको एउटा नमुना हुन सक्छ। ढिलै भए पनि हाम्रा नेताहरूमा थोरै बुद्धि आएको छ। राम मन्दिर बनाउनको लागि आज माडी चितवनमा प्रधानमन्त्री ओली आउँदै हुनुहुन्छ, सबैजना जुट्नु भएको छ। राम सीताको मूर्ति स्थापना हुँदैछ अयोध्यापुरीमा, बडो हर्षको कुरो हो। राम कहाँ जन्मनु भयो यसको सरोकार छैन। अयोध्यापुरीमा, चितवनको माडीको अयोध्यापुरीमा रामको मन्दिर बन्दैछ, यो ठुलो कुरो हो। राम त हाम्रो चोक चोकमा, घर घरमा रामको मन्दिर हुनुपर्छ। त्यति मात्रै होइन, हरेकको दिल दिलमा, हृदयको कुना कुनामा रामको मन्दिर सजाउनुपर्छ, ताकि आफ्नै जीवन पहिला राम राज्य होस्, अनि हाम्रो घर परिवार समाज राष्ट्र विश्व नै राम राज्य होस्, हाम्रो आत्यन्तिक कल्याण होस्। त्यो अभिप्रायले हामी अगाडि बढ्नुपर्छ। स्थान विशेषसँग सरोकार भएन। राम अयोध्या भारतमा जन्मिए पनि, चितवनको होइन अयोध्यापुरी माडीमा जन्मिए पनि, जहाँ जन्मिए पनि त्यसको कुनै छुट्टै मानै रहँदैन। राम साझा हो नि त, सबैको आत्मा राम होइन। जो राम हरेकको आत्मा आत्मामा हुनुहुन्छ, हृदय हृदयमा हुनुहुन्छ भने त्यो रामको मन्दिर क्यानाडामा बनाए पनि हुन्छ, अफ्रिकामा बनाए पनि हुन्छ, रसियामा बनाए पनि हुन्छ, जापानमा बनाए पनि हुन्छ, हैन, बनाएका बनेका पनि छन्, माडीमा बनाए पनि हुन्छ, भारतमा बनाए पनि हुन्छ, जहाँ लङ्कामा बनाए पनि हुन्छ। राम नभएको ठाउँ कहाँ छ? राम कहाँ छन्? उत्तर हो, राम कहाँ छैनन्, कण कणमा छन्। सबका दाता राम, सबका मालिक एक राम। राम भनेको बडो गहन शब्द, शब्द मात्र होइन, एउटा दर्शन हो, फिलोसफी हो यो राम। राम भनेको विज्ञान हो, यो ज्ञान हो, विज्ञान हो, भाव हो, शक्ति हो, ऊर्जा हो, सब कुछ राम हो। शास्त्रको प्रमाण छ, वेद प्रमाण छ, रामायण आफैमा एउटा जीवन्त प्रमाण हो। कोही कोही नास्तिकहरू रामायणलाई एउटा नोभेल भन्छन्, उपन्यास भन्छन्। तिनीहरूको मन्द बुद्धि हो, अज्ञानले आवृत भएको बुद्धि हो, माया परित अज्ञाना भन्छ त्यसलाई, मायाले हरण गरिएको बुद्धि हो, मायामा आसक्त लम्पट बुद्धि हो। त्यस्ताले रामको महिमा के जानुन्, दया लाग्छ उनीहरूप्रति। हे राम कृपा गर्नुहोस्, तिनको मति फिरोस्। रत्नाकर जस्तो डाकु पनि मरा मरा उल्टो राम नाम जप्दा जप्दै राम राम भएर सद्गति हुन पुग्यो। डाकु पछि महर्षि वाल्मीकि बन्न पुग्यो। हेर्नुहोस् त कस्तो दिव्य हरिकृपा, राम कृपा। त्यसैले हनुमान भन्छन् म त रामको दास हुँ, शरीर दृष्टिले, जीव दृष्टिले उनैको अंश हुँ। दास दृष्टिले पनि राम मात्रै छ, दासको आफ्नै अस्तित्व हुँदैन, समग्रता नै उसको अस्तित्व हुन्छ, समग्रतामा त्यो लीन हुन्छ, अझ व्यापक बन्छ त्यो सेवक। जीव दृष्टिले अंश हो, अंश र अंशीमा भेद हुँदैन, त्यो अंशीकै एउटा रूप हुन्छ, यस अर्थमा त्यो पूर्ण हुन्छ। अंश र अंशीमा कति भेद हुँदैन, टुक्रा होइन अंश भनेको एउटा अङ्ग हो, अङ्ग, शरीरको अङ्ग शरीरबाट अलग हुन्छ हुँदैन नि, बुझ्नेलाई इसारै काफी छ। ऐक्य छ त्यहाँनिर। वेदान्तले भनेको जीव र ब्रह्मको एकता त्यहाँनिर छ। तयोरेकम परब्रह्म राम इत्य विधीयते, परमात्मा र आत्माको ऐक्य, जीव र ब्रह्मको ऐक्य छ त्यहाँनिर। जीव दृष्ट्या त्वदंशका वस्तु तस्तु त्वमेवाहम इति मे निश्चिता मति। स्वयं हनुमान भनेको को हो? भगवान शिव हो। भगवान शिव नै हनुमानको अवतारमा हुनुहुन्छ। भगवान शिव स्वयं भन्नुहुन्छ कि हे प्रभु, म हजुरको देह दृष्टिले दास हुँ, जीव दृष्टिले आत्मदृष्टिले अंश हुँ प्रभु। अनि वस्तु तस्तु अल्टिमेट पोइन्ट अफ भ्यूबाट चाहिँ त्वमेवाहम, हजुर मात्रै हुनुहुन्छ, म भनेकै हजुर हो, म भन्ने छुट्टै छैन क्या, हजुर नै हुनुहुन्छ। तत्त्वतः हजुर र म एउटै हो। र समग्रमा त छौ, तिमी छौ कि म छु भन्नुपर्दा तिमी नै छौ, म छैन, तिमी नै छौ। त्वमेवाहम, तिमी नै म भएको हो, म भएर तिमी भएको होइन प्रभु। सामुद्रो हि तरङ्ग क्वचन समुद्रो न तारङ्ग, तरङ्ग समुद्रको, तरङ्गको समुद्र होइन। पहिला तिमी हौ प्रभु अनि म हुँ, तिमी भएर म छु। कस्तो अभेद प्रेम भयो नि, प्रेम भएन त्यहाँ? म तिम्रो तिमी मेरो भनेपछि प्रेम भयो नि। म छुट्टै तिमी छुट्टै भन्यो भने द्वेष पैदा हुन्छ, प्रतिस्पर्धा हुन्छ, त्यहाँ तुलना हुन्छ, उचनिच हुन्छ। तर भक्तिमा, प्रेममा, ज्ञानमा, अध्यात्ममा उचनिच हुँदै हुँदैन। जो सानो दास बन्न सक्यो, जो अंश म तिम्रो अंश हुँ भनेर एउटा चाहिँ विनम्र स्वभावमा जान सक्यो, जो भक्तिभावमा जान सक्यो, त्यो झन महान हुन्छ। सबैलाई समेट्छ त्यसले, कति पनि अहङ्कार हुँदैन, विनम्रता हुन्छ, प्रेम हुन्छ, आत्मवत सर्वभूतेषु हुन्छ, त्यो समदर्शी हुन्छ, समवर्ती हुन्छ, त्यो समभावयुक्त हुन्छ त्यो। त्यसैले गर्दा राम रहस्य, श्रीरामको रहस्य भनेको हनुमानले बताए त्यही हाम्रो दशा हो। हनुमानले जे बताए हाम्रो दशा पनि त्यही हो, हाम्रो स्थिति पनि त्यही हो। शरीर रूपले हामी रामका दास हौँ, जीव दृष्टिले आत्मदृष्टिले हामी रामकै अंश हौँ। र वस्तु तस्तु अल्टिमेटली शाश्वततः परमात्मा राम मात्रै हुनुहुन्छ, अरू केही पनि छैन। सबै रामेति सर्वम, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो अहोभाव, यो परमभाव, यो प्रेम भाव जाग्यो भने घर घर राम राज्य हुन्छ, व्यक्ति व्यक्ति आदर्श हुन्छ, मर्यादा पुरुषोत्तम हुन्छ। राम र सीताको जस्तो पावन सम्बन्ध अव्यभिचारी सम्बन्ध, पवित्र सम्बन्ध, रामको जस्तो मातृपितृ भक्ति, भातृप्रेम, आदर्श, जनताप्रति प्रेम, त्याग, बलिदान, सीताको जस्तो पतिव्रता, त्याग, निस्वार्थता, त्यो भोग विलासको कुनै गन्ध छैन त्यहाँनिर, लवलेश छैन त्यहाँनिर। त्यस्तो सीताको जस्तो त्याग, सच्चरित्रता, सादगी, सरलता, विनम्रता, सेवा, आतिथ्य सेवा, ऋषिको सेवा, जनजनको सेवा, सबरीको जुठो भएर पनि खाइदिनु भयो नि भगवान रामले। जातीय विभेद छैन सनातन धर्ममा। रामायण पढ्नुहुन्छ भने कहीँ कतै जातीय विभेद छैन। शम्भुक भन्ने दलित शूद्रलाई मारे भन्ने प्रसङ्ग आउँछ, त्यो छेपक हो, त्यो रामायणको आधिकारिक भर्सन होइन, त्यो पछि थपिएको प्रक्षिप्त भाग हो, त्यो छेपक हो। यसको प्रशस्त प्रमाणहरू छन् कि शम्भुकलाई शूद्रै भएको तपस्या गरेको कारणले रामले मारेको भन्नु सत्य होइन, त्यो गलत हो। कसैले त्यसको दुष्प्रचार गर्छ भने ऊ अज्ञानमा छ, चेतनाविहीन छ, ऊ त्यो प्रक्षिप्त भाग हो। अलिकति धुमिल्याउन, सनातन धर्मलाई धमिल्याउन, धमिलो पानीमा माछा मार्ने भने जस्तो त्यो खालका प्रवृत्तिहरू कहीँ कतै हाबी छन् विधर्मीहरूबाट। सचेत हौँ सबै, राम नामको शङ्खघोष गरौँ। भारतको अयोध्यामा भारतको सर्वोच्च अदालतले पनि राम जन्मभूमि यही हो भनेर त्यहाँ मन्दिर बनाउनलाई लामो समयको विवादलाई टुङ्ग्याइदियो। राम मन्दिर बन्न सुरु भइसक्यो। हाम्रो माडीको अयोध्यापुरीमा पनि बनाऊ, केही प्रसङ्गहरू मिल्छन्। अब लवकुश वाल्मीकि आश्रमको नजिक पर्छ, त्यो हिसाबले प्रधानमन्त्रीले भनिदिनु भयो होइन, त्यसको आधिकारिकता आफ्नो ठाउँमा छ, तर उहाँले जुन कदम चाल्नु भएको छ रामको मन्दिर बनाउने, त्यो सही छ। रामको मन्दिर बनाउन पाइन्छ, रामको मन्दिर बनाउनु हाम्रो गौरव हो। राम भनेको भारतीय होइन, नेपाली हो। नेपाली संस्कृतिको एउटा आत्मीय तत्त्व हो। किन जानकीलाई विवाह गर्नुभयो नि सीता मातासँग, जनकपुर नेपालकै हो नि, ससुराली भएन नेपाल। भगवान शिवको लीला भूमि होइन, भगवान कृष्ण पनि त पशुपति आउनुभएको छ, काठमाडौँ आउनुभएको प्रसङ्ग छ। भगवानका धेरै लीलाहरू छन्। पाण्डवहरूको लीला यहीँ माडीमा भएको छ, विराटनगरमा भएको छ। लवकुशको लीला भगवान राम पनि आउनुभएको छ त्यहाँ। भगवान राम आएर गुरुकुलमा वशिष्ठसँग अध्ययन गर्ने क्रममा देवघाट आएको, बागेश्वरी आएका प्रसङ्गहरू छन्। यस्ता कैयन रामदी नदीको प्रसङ्ग छ उहाँ, स्याङ्जा पाल्पा रामदीको प्रसङ्ग छ कालीगण्डकीमा। यस्ता कैयन प्रसङ्गहरू छन् नि। भगवान रामले पनि लीला गर्नुभएको भूमि नेपाल हो। राम संस्कृति, शिव संस्कृति, सीताको संस्कृति, भ्रिकुटी सीता, बुद्ध, स्वर्गद्वारी महाप्रभु, अनि वराह अवतार, भगवानको प्राकट्य भएको वराह क्षेत्र, सम्पूर्ण शास्त्रीय प्रमाणहरू, भगवानका अवतारहरू, वेदव्यासको भूमि नेपाल, सबै नेपालसँग जोडिएको छ नि त। त्यसैले राम हाम्रो पनि हुनुहुन्छ। राम कुनै भारतको अथवा अमुक देशको एउटा पेवा निजी होइन, राम सबैको साझा हो। रामको मन्दिर चोक चोकमा, गल्ली गल्लीमा बनाउन आवश्यक छ, ताकि सबैमा भक्ति जागोस्, प्रेम जागोस्, ज्ञान जागोस्, सद आचरणको प्रेरणा जागोस्, हामी सबै राममय हुन सकौँ। सिया राममय सब जग जानी, करहूँ प्रणाम जोरी जुग पानी। सम्पूर्ण जगत राममय भावमा हामीले अनुसरण गर्न सकौँ। हाम्रो व्यवहार राम चेतनाले युक्त होस्, कृष्ण चेतनाले युक्त होस्, शैव चेतनाले युक्त होस्, वैष्णव चेतनाले युक्त होस्, शाक्त, गाणपत्य, शौर्य जति पनि छन् सम्पूर्ण आध्यात्मिक भावले, बुद्धको दर्शनले, बुद्धको शान्तिले, रामको मर्यादाले, सीताको त्यागले, पवित्रताले हाम्रो जीवन पनि पुलकित होस्, अभिसिञ्चित होस्, जीवनमा दिव्यीकरण होस्, आजैबाट नयाँ संस्कार सुरुवात होस्, विकारका कलुषित संस्कारहरू निमिट्यान्न बनुन्। आज यही प्रण गरौँ हामीले रामनवमीको यो सुखद पावन दिव्यतम अवसरबाट। हाम्रो हृदय हृदयमा, घर घरमा, चोटी चोटीमा रामको पवित्र उपासना होस्, सबैमा राम भाव होस्, सबैमा सीता भाव होस्, हरेकको हृदयमा राम सीताको निवास छ। सबैलाई प्रणाम गर्न सकौँ, सबैलाई आदर गर्न सकौँ, सबैलाई सम्मान गर्न सकौँ, भगवान रामलाई सच्चा रूपमा पुज्न सकौँ, ध्यान गर्न सकौँ, राम नामको महिमालाई सार्थक पार्न सकौँ। राम नाम केवल शब्द होइन, कोरा शब्द होइन, यो नामी हो, यो भाव हो, यो सत्य हो। राम नाम सत्य हो, हरेक समयमा राम नाम सत्य हो। जय श्री राम।
शुभ रामनवमी, चैते दशैंको सबैलाई शुभकामना, रामनवमीको हार्दिक मङ्गलमय शुभकामना। सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। जय श्री राम।